भन्छौ भनेदेखि त्यहाँनिर कतिजना त एडमिटै भएर हुन्छ है। ल, जी धेरै र कमको कुरा गर्छौ। जी धेरै र कमको कुरा गर्ने बित्तिकै के भन्छौ त्यहाँनिर, अनि बल्ल त्यो भन्दा पछाडि वेटमा झर्छौ है। वेट के हुन्छ, त्यो अब्जेक्टको वेट के हुन्छ त्यहाँनिर, त्यो कुरा गर्छौ। अनि नेक्स्टमा जाऊँ। अनि सुन है, अब साउन्ड अलि राम्रो आयो होला, मैले यो स्पिकर छुट्टै जोडेको छु हेर है। अनि त्यसै गरी ग्रुप सीमा मैले भनिसकेँ अलि लामो टाइपको गिभ रिजन रहेछ। अनि ग्रुप डीमा 4 मार्क्सको एउटा क्वेसन छ, त्यो एउटा क्वेसन भनेको न्युमेरिकल है, त्यो एउटा क्वेसन भनेको न्युमेरिकल आउँछ। न्युमेरिकल फर्स्ट च्याप्टरबाट आउँछ। अब फर्स्ट च्याप्टरबाट के के न्युमेरिकल आउँछ, कस्तो न्युमेरिकल आउँछ, सबै मैले पढाइसकेको छु। मैले पढाएको कुरा मात्रै आउँछ, नपढाएको आउँदैन है।
सर, चारवटा ग्रुप छ।
हजुर,
चारवटा ग्रुप छ।
होइन, त्यस्तो टाइपको तिमीले भने जस्तो ग्रुप होइन।
सर,
चारवटा ग्रुप भनेको छुट्टा छुट्टै क्वेसनहरूको ग्रुप बनाएको, जस्तो फाइनल इक्जाममा हामीलाई जसरी आउँछ नि, हो त्यस्तै तरिकाले मैले ग्रुप बनाएको है। त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन छ भने होइन है।
अब हेर्न पाउँछ है।
हेर्न त पाउँछ, स्क्रिनमा सेयर गरिदिन्छु म।
सर, ग्रुप एमा कस्तो क्वेसन भन्नुभयो?
ए ग्रुप एमा डिफाइन गर्ने टाइपको क्वेसन है, डिफाइन यो डिफाइन यो भन्ने टाइपको क्वेसनहरू ग्रुप एमा पर्छ।
सर बुकबाटै आउँछ हैन?
सर एउटा मात्रै
बुकबाटै आउँछ, टेक्स्ट बुकभन्दा बाहिरबाट आउँदैन।
सर फर्स्ट लेसनबाट मात्रै आउने होइन?
फर्स्ट लेसनमा मैले एकदमै सजिलो सोधेको छु। जस्तो तिमीहरूले अर्को कुरा मैले फोर्थ च्याप्टरको गिभ रिजन भनेर तिमीहरूलाई पिडिएफ प्रोभाइड गरेको थिएँ, त्यहाँ 35वटा क्वेसन भएको जस्तो लाग्यो मलाई। म स्क्रिन सेयर गरिदिन्छु है त। ल म स्क्रिन सेयर गरिदिन्छु, हेर है त। हेर मैले यहाँनिर गिभ रिजन क्वेसनहरू राखेको छु। त्यो मैले वेबसाइटमा राखिदिएको थिएँ, अहिले हिजो साँझ मैले खोलेर हेर्ने बेलामा काम गरिरहेको रहन्छ। म फेरि राखिदिन्छु है यो पिडिएफ फाइल, को कोले डाउनलोड गरिरहेको छ। त्यही भएर मैले भन्दा बित्तिकै डाउनलोड गर्ने काम गर न है। जुन दिन पढाएको हुन्छु, जुन दिन राखिदिएको हुन्छु, त्यही दिन मैले हेर है भनिरहेको हुन्छु, त्यो बेलामा हेरिहाल्नुपर्छ क्या। तिमीहरूले त्यति बेला भुल्छौ अनि पछि खोज्ने बेलामा भेटिँदैन कि कहिलेकाहीँ। हिजो काम गरिरहेको रहन्छ फेरि तिमी। आज म फेरि अपलोड गरिदिन्छु है यो।
सर यति मात्र हो?
यसमा कतिवटा छन् थाहा छ कि नै? यति मात्रै हो रे जिनाल त। ल 32वटा क्वेसन छ यसमा, 34वटा।
सर केमा हाल्दा छ?
यो क्वेसन मैले उसमा राखिदिन्छु है त, त्यो वेबसाइटमा राखिदिन्छु।
फेसबुकमा राख्नु मिल्दैन?
फेसबुकमा अपलोड गर्दिनँ, फाइल ठुलो छ, डाउनलोड हुँदैन। अनि त्यही भएर मैले मेरो वेबसाइटमा राखिदिएको हुन्छु लिङ्क बनाएर, त्यो लिङ्कलाई फेरि फेसबुकमा राखिदिन्छु, टेन्सन नगर।
सर, कुन चाहिँ वेबसाइट?
कहिलेसम्ममा?
यो क्लास सकिएपछि है, मेरो 2 बजेपछि मात्रै राखिदिन्छु।
फेसबुकमै?
फेसबुकमा लिङ्क राखिदिन्छु, त्यो लिङ्क खोलेर वेबसाइटमा जान्छ, वेबसाइटबाट डाउनलोड गर्ने।
कसको फेसबुकमा सर?
एकचोटि तल देखाउनु न।
यो क्वेसनको मैले भिडियो पनि बनाइसकेको थिएँ, यसको मैले 15-20वटा क्वेसनको गिभ रिजन बुझाएर भिडियो बनाएको छु।
टाइटल भन्नु न भिडियोको।
भिडियोको नाम छ त फर्स्ट भिडियो, 10 क्लासको फर्स्ट भिडियो, फोर्थको
सर फोको देखाउनु न राम्रोसँग।
क्वेसन नम्बर 4 भने the moon has no atmosphere
sir यस्तै यस्तै क्वेसन आउँछ हो?
हो। गिभ रिजनमा यस्तै क्वेसन आउँछ, प्लस यहीलाई पनि सर्ट क्वेसनमा आउँछ, यस्तै यस्तै टाइपको। 34वटा क्वेसन हेर न आफै बुझ न।
यहीँ भएको क्वेसन पनि आउँछ?
आउने नै यहीँ भएको क्वेसन हो। यो च्याप्टरमा योभन्दा बढी कति क्वेसन होला र?
34 वटा भन्दा बढी क्वेसन होला र एउटा गिभ रिजन अथवा सर्ट क्वेसन एन्सर।
सर यति पढे पुग्छ, बुकको पढ्नु पर्दैन?
बुकको पनि पढ नपढ, यो त गिभ रिजन मात्रै भयो नि त, प्रुभ गर्ने त फेरि बुकको छ नि त।
प्रुभ गर्ने
ल म एकचोटि स्क्रिन सेयर अफ गरेर एउटा कुरा हेर्छु है त।
है।
ल यो 34 वटा क्वेसनको कुराकानी बुझ्यो होइन। अनि अर्को कुरा भनेको भाइभा क्वेसनको लागि है, भाइभा क्वेसनको लागि मैले 40 वटा क्वेसन बनाएको छु।
भाइभा चाहिँ कहिले नि?
भाइभा कहिले भन्छ सरहरूले, त्यही अनुसार हुन्छ। ल तिमीहरूलाई अहिलेको खुसीको खबर के रहेछ भनेदेखि मैले तिमीहरूलाई प्रुभ गर्न सोधेको छैन।
प्रुभ गर्न
फर्स्ट च्याप्टरबाट तिमीहरूलाई जस्तो न्युटन ल प्रुभ गर्ने भनेको थिएँ नि, त्यो प्रुभ गर्न सोधेको छैन। स्टेटहरू सोधे हुनसक्छ, प्रुभ गर्ने कुनै पनि ल सोधेको छैन।
सर न्युमेरिकल नै सोधेको छ।
न्युमेरिकल एउटा छ है, न्युमेरिकल टेन्सन नै नगर।
एउटा मात्रै?
एउटा।
न्युमेरिकल एउटा छ
कति मार्क्समा सर?
4 मार्क्समा लास्ट हो ग्रुप डीमा।
एउटा मात्रै न्युमेरिकल दुईटा लेसनको?
होइन, फर्स्ट लेसनकै एउटा न्युमेरिकल छ, सेकेन्ड लेसन त मैले सोधेकै छैन तिमीलाई।
ए त्यही ग्राभिटेसनको?
ग्राभिटेसनको।
केबाट दिनुभएको छ सर?
ए न्युमेरिकल सबै फर्स्ट च्याप्टरबाटै।
बुकबाटै हो?
ए न्युमेरिकल त बुकबाट भए त सारिहाल्छौ नि तिमी अल्छीहरूले, कति लेखाउ र तिमीहरू। बुकबाट भन्दा पनि मैले पढाएको कुराहरू छ, भेल्यु त फरक भइ नै हाल्छ हेर, भेल्यु मिल्दैन, भेल्यु नयाँ राखेको हुन्छ जसमा पनि जसले गर्ने बेला पनि।
जो सिमिलर हुन्छ हैन?
हो सिमिलर चाहिँ हुन्छ, तर भेल्यु चाहिँ एक्ज्याक्टली त्यहाँ त 500 थियो भने 500 नै हुनुपर्छ भन्ने छैन।
सर त्यो प्रुभ that अनि डेरिभेसनहरू आउँदैन के?
हो त्यस्तो आएको छैन, त्यस्तो आएको छैन है, प्रुभ that र डेरिभेसन आएको छैन,
छैन।
सर डेरिभेसन आएको छैन?
छैन छैन।
अनि तपाईँले फोटो पठाउनु भयो भने त आउँछ भनेर।
होइन आउँछ भनेर मैले फोटो पठाएको, त्यसमा मैले राम्रोसँग पढाउन पाएको छैन डेरिभेसन। अनि त्यस पछाडि अब सरहरूले पढाएको अरूले पढाएको आधारमा तिमीहरूले गर्न सक्छौ सक्दैन त्यो कुराको मैले ग्यारेन्टी दिन सकिनँ नि त।
ए
होइन मैले सोध्ने अनि यत्रो दिन लाएर पढाएर दुईवटा च्याप्टर पढाएर अनि एउटा च्याप्टरको सोध्ने बेलामा त्यहीको पनि गर्न सकिनँ भने त मेरै इज्जत जान्छ, तिमीहरूकै इज्जत जान्छ। त्यो भएको हुनाले अनि मैले पढाएको कुरा मात्रै सोध्नु पऱ्यो नि त।
सर त्यो
हजुर
गार्डहरू कतिजना हुन्छ, को को के के हुन्छ? तपाईँ एकजना मात्र हुनुहुन्छ?
गार्ड भन्नाले कस्तो हुन्छ भनेदेखि एकजना मैले यहाँदेखि हेरिरहेको हुन्छु, अर्को भनेको स्कुलले हेरिरहेको हुन्छ। ओ यो आयुष बुढा छ कि यो डाँका मलाई प्रुभ गर्न परेन भनेर खुसी भइरहेछ। अर्कोचोटिको इक्जाममा सोध्छु नि, अहिले योचोटिको इक्जाममा प्रुभ गर्न सोद्धा त्यहाँ टाइम म्यानेज गर्न गाह्रो भयो कि मलाई, त्यही भएर टाइम म्यानेज गर्न पनि गाह्रो भयो एउटा, अर्को कुरा तिमीहरूले पढाएको छैन।
सरहरूसँग कुन चाहिँ पब्लिकेसनको बुक?
जुन पब्लिकेसनको बुक भयो नि मैले बुकबाट सोध्दिनँ हेर, त्यो क्वेसन बनाउने बेलामा बुक हेरेर क्वेसन बनाउँदैन कि मैले, यो यो कन्टेन्टहरू छ, यो यो कुरा मैले पढाएको छु भन्ने थाहा हुन्छ नि, हो त्यही अनुसार क्वेसन बनाउँछु मैले।
सर न्युमेरिकलहरू अलि धेरै सोध्छ हो?
अहिले न्युमेरिकल एउटा मात्रै सोधेको छ,
तपाईँले त्यो लेखाएको मध्येमा एउटा
सबै मैले गराएको जति सबै न्युमेरिकलहरू प्र्याक्टिस गऱ्यो भने सल्भ गर्न सक्छ। मैले दिएको भन्दा नि मैले गराएको न्युमेरिकलहरू कम्प्लिट गर न, त्यही भए इनफ हुन्छ।
प्रेसरको चाहिँ न्युमेरिकल आउँदै आउँदैन?
प्रेसरको केही पनि आउँदैन अहिले, मैले प्रेसर च्याप्टरबाट केही पनि सोधेको छैन।
प्रेसरको केही क्वेसनहरू पनि छैन?
युनिट वान मात्र आउँछ कि?
प्रेसरको एउटा पनि क्वेसन छैन, युनिट 1 मात्रै तयारी गर अहिले।
ए हस्।
युनिट 1 को मात्रै मैले सोधेको छ, युनिट 2बाट मैले केही पनि सोधेको छैन।
सर फुल मार्क्स कति हो?
फुल मार्क्स 15 को है।
अनि 5 मार्क्स नि?
5 मार्क्स त अब एलिसाले 15 ल्याउनु पर्यो, अरू कुरा थाहा छैन मलाई। यस्तो मजाले हेर नि, टक्क नोट बनाएर राखिदिइराखौँ। तिमी त भाग्य, साह्रै भाग्यमानी हो। कोही टिचरले यस्तो गर्छ कि? यो टाइप गर्न कम गाह्रो छ, हेर त।
गर्दैन।
तपाईँ नगरे कसले गर्छ?
त्यही त के कसले गर्छ यस्तो कुरा भने कि कोहीले टाइप गरेर हालिदिन्छ यसरी।
त्यो त कसले गर्छ गर्नुहुन्छ भन्ने नि।
अह।
त्यही त। यो पिडिएफ हो, यो पिडिएफको सुन है पलिसा, यो पिडिएफको मैले 34वटा क्वेसनको कुरा गरेँ, अझ बढी रहेछ 34 त यहाँदेखि पो काउन्ट गरे हो त। 34 प्लस 6 गरेर कति हुन्छ? 40वटा क्वेसन छ फर्स्ट च्याप्टरको यो पिडिएफमा। अनि यो 40वटा क्वेसनदेखि चाहिँ हाम्रो इक्जाममा यही अनुसार मिलाएरै सोधेको छ। जस्तो कि यो सर्ट क्वेसनमा सोध्न मिल्ने क्वेसन हो 2 मार्क्समा, मैले यहाँ अलि धेरै लेखिदिएको छु, यसलाई तिमीहरूले आफै कट गरेर अलिक थोरै बनाउन सक्छौ होइन। जस्तो कि हेर न अर्को हेर, the moon has no atmosphere.
Sir,
यो हजुर,
सर पठाइदिनु।
ए यो पिडिएफ मैले राखिदिन्छु है, तिमीहरूको यो साइज ठुलो छ यसको, त्यो भए हुनाले फेसबुकमा राख्न मिलिरहेन, म लिङ्क बनाएर तिमीहरूको फेसबुकमा एट्याच गरिदिन्छु अहिले यो क्लास सकेपछि है। अनि हेर है, मुन हेज नो एटमोस्फियर भनेको छ नि, मुन हेज नो एटमोस्फियर हो, यो टाइपको क्वेसन 2 मार्क्समा आउनु सोध्न मिल्यो क्या।
उम्।
Tides occur in the ocean but not in lake, यो पनि 2 मार्क्समा सोध्न मिल्यो। अनि यस्तो टाइपको क्वेसन 3 मार्क्समा सोध्न मिल्यो, किन ठुलो छ यो, यो 3 मार्क्सको गिभ रिजनमा यो आउन सक्छ। अनि अब यसमा in which direction does the force of gravity 1 मार्क्समा सोध्छ हजुर। अनि यो डिफाइन नल पोइन्ट भनेको छ, यो पनि 1 मार्क्सको लागि इम्पोर्टेन्ट हुन्छ है। त्यसरी मैले what do mean by भनेर 3वटा क्वेसन 1 मार्क्सको लागि सोधेँ। 2 मार्क्सको लागि दुईवटा क्वेसन, एउटा what do mean by a difference, एउटा डिफरेन्स सोध्ने, एउटा चाहिँ गिभ रिजन सोध्ने। अनि 3 मार्क्समा एउटा लामो खालको गिभ रिजन, 4 मार्क्समा चाहिँ के भयो एउटा न्युमेरिकल। न्युमेरिकल पनि कस्तो टाइपको छ भनेर म साइन्स कोर्स भइहाल्यो। फोर्थ च्याप्टरको 3-4वटा क्वेसन सल्भ गरेको न्युमेरिकल चाहिँ मैले उसमा युट्युबमा राखेको छु एउटा भिडियो है। हो यसमा अब कति छ भने यसमा मैले गरेको यस्तै टाइपको क्वेसनहरू सोध्ने हो। त्यो त मैले क्लासमा पढाउने बेला तिमीहरूलाई भनेर कतिमा तिमीहरूले सारेको छ, अब त्यहीदेखि पढ। फेरि यो फाइल पनि एट्याच गरिदिनु सर भन्ने होइन। च्याप्टर फर्स्टको यति नै रहेछ, पढाउनु त अरू पनि गराएको थिएँ मैले, तर यति नै रहेछ है यसमा चाहिँ। ल यो तरिकाले हेर। अनि यसमा मैले न्युमेरिकलहरू केही राखेको थिएँ जस्तो लाग्यो। डिफ्रेन्स हेर है, यसमा यो डिस्टिङ्ग्विस बिट्विन भनेको नि योबाट डिफ्रेन्स आउँछ, त्यो तिमीहरूलाई थाहा भयो कि कुरा हो, योभन्दा बाहिर जाँदैन डिफ्रेन्स पनि। अनि गिभ रिजन पनि यहाँनिर दिएको छ, यिनी सबै गिभ रिजनहरूलाई कलेक्सन गरेर मैले गिभ रिजनको फाइलै बनाएर राखिदिएँ। 40वटा क्वेसन, 40वटा क्वेसनबाट गिभ रिजन र सर्ट क्वेसन दुइटै हाल्न मिल्छ। र यो न्युमेरिकल एमा भएको यो क्वेसन नम्बर 6 को न्युमेरिकल अल मैले गराएकै छु, त्यो न्युमेरिकलहरू गर तिमीहरू। यो तलको न्युमेरिकलबाट सोधेको छैन मैले, बुकबाटै सोधिरहेको छु।
शरद महर्जन। मेरो युट्युबमा नाम के छ भनेदेखि एजुकेसनल एक्सपेरिमेन्टल एजुकेसन छ, एक्सपेरिमेन्टल एजुकेसन छ है। मैले लिङ्क राखिरहेको छु त, मेरै फेसबुकमा लिङ्क छ। अनि अर्को कुरा है इक्जामको लागि, अनि हाम्रो इक्जाममा अलि 9 10 क्लासमा अलिक टाइट गर्ने कुराहरू आएको थियो एउटा कुरा। अर्को कुरा के छ भनेदेखि अनि जस्तो स्टुडेन्टहरू तिमीहरू सबैजनाले फेसबुकमा तिमीहरू जस्तो इक्जाम इन हुने बित्तिकै फेसबुकमा मलाई पठाइदिन सक्छ फाइलहरू।
सक्छ। सो गरेर फोटो मात्र खिचेर पठाउने होइन? सर।
हजुर हजुर हो, फोटो खिचेर पठाउने हो। त्यो फोटो चाहिँ मेसेन्जरमा पठाउनु पर्ने हुन्छ। मैले चाहिँ मेसेन्जर चलाउँछु र अरू कसैलाई केहीमा मेसेन्जरमा प्रब्लम छ भने पछाडि त्यो भन, त्यसको लागि मैले आइडी अगाडि नै प्रोभाइड गर्नुपर्ने हुन्छ।
किन?
कसैलाई समस्या छैन अहिले भनिराख है। फेसबुक मेसेन्जर कसैको छैन, मेसेन्जर चलाउँदैन भने पछाडि अरू केसमा पठाउँछ तिमीहरूले, त्यो अगाडि मलाई इन्फर्म गर्नुपर्ने हुन्छ। इक्जाम रुल एन्ड रेगुलेसन हो सरले भन्नुहुन्छ होला पछि, अथवा अगाडि भनिसक्नुभयो। ल हेर है, यो नुमेरिकलहरू जस्तो यहाँनिर नुमेरिकलहरू दिएको छ, यो मैले सबै नुमेरिकलहरू गराएको छु, यो बुकदेखि नै है, यो बुकदेखिको सबै नुमेरिकल गराएको छु। यदि तिमीहरूले यहाँसम्मको नुमेरिकल अल कलेक्सन यो गर्न सक्यो भने पछाडि एलसम्मको गर्न सक्यो भनेपछि इक्जाममा सोधिने क्वेसन पनि मजाले गर्न सक्छ। र अरू जुनसुकै बुकहरू ल्याऊ, जतिवटा बुकको पनि नुमेरिकल उस्तै नै हुन्छ, गर्न सकिन्छ। त्यो भएको हुनाले यदि कसैले यो नुमेरिकलहरूमा प्रब्लम छ भने मलाई भनिराख, म फेरि सल्भ गरिदिन्छु। कुनैमा प्रब्लम छ अथवा काहीँ केही हिन्ट दिनुपर्ने छ, नबुझेको छ भने।
सर एउटा चाहिँ गरिदिनु न अहिलेलाई।
कुन चाहिँ कति नम्बरको अथवा कहाँनिरको क्वेसन भन, कुन क्वेसन हेर भन, क्वेसन भन, क्वेसन भन कुन हो।
सर अब तपाईँले गरिदिनु न अलिक, जुन चाहिँ अलिक गाह्रोवाला छ त्यो चाहिँ।
ए मैले यो सबै गरिदिइसकेको छु, तिमीहरूलाई कुन आउँदैन त्यो पो गरिदिन्छु भने अब त।
सर यो आईवाला के थोरै अलिक बुझेन।
कुन आइवाला यो question? The mass of Jupiter is 80 kg and the radius is 80 meter. What is the acceleration due to gravity on the Jupiter? त्यो भनेको जुपिटरको सर्फेसमा एक्सेलेरेसन ड्यु टु ग्राभिटी कति हुन्छ अरे? Also calculate the weight of a person having the mass of 70 kg on the Jupiter. त्यही जुपिटरको सर्फेसमा भनेको है, त्यही जुपिटरको सर्फेसमा 70 kg मास भएको अब्जेक्टको वेट कति हुन्छ निकाल भन्यो। म लास्टबाट हेर्दै जान्छु है त। मलाई वेट सोधिरहेको छ, मास दिएको छ, मलाई चाहियो कि?
हेमराज सर,
हजुर सर,
क्लास 10को होइन अहिले?
हजुर हजुर
क्लास 10को भरे इक्जाम छ नि उनीहरूको होइन आज?
हजुर, योभन्दा सेकेन्ड थर्ड पिरियडमा होला सर।
थर्ड पिरियड यसपछि सबैलाई भनिदिनुहोस् न, एकचोटि रिमाइन्ड गरिदिनुहोस् भनेर।
हजुर
अनि अरू पनि यहाँ अहिले देखेको 24, 20, 24, 23 मात्र छन्, अरू चाहिँ सबैजना जोइन हुनुपर्ने।
ए स्टुडेन्टले आफै भनिरहेको थियो मलाई अघि।
उहाँहरूले किन नआएका हुन्, नआएकालाई पनि साथीहरूले खबर गर्छन् भन्ने है। हुन्छ, ओके ओके सर।
त्यही मेरो दुईवटा एकाउन्टमा चलाइरहेको सर मैले, 23 भने पछाडि तिनवटा एकाउन्ट छोडेर 20 जना मात्रै आएको छ अहिले।
त्यही त।
हुन्छ सर, ओके सर, क्लास।
हुन्छ हुन्छ, ल तिमीहरू सबैजना है, योभन्दा पछाडिको पिरियडमा इङ्ग्लिस छ होला तिमीहरूको सायद इक्जाम, अनि 20 जना मात्रै छ अहिले, 20-21 जना छ कि या इनिस आयो र अरू कतिजना छुटेको छ, त्यो छुटाउने काम नगर है। सबैजना जो एक्टिभ हुने गर, इक्जाममा चाहिँ आउनुपर्छ। इक्जाममा हामीले त्यस्तो अप्ठ्यारो तिमीहरूलाई अप्ठ्यारो बनाउने गरी क्वेसन बनाएको छैन, कुनै पनि टिचरले बनाउनु भएको छैन। अनलाइनमा जस्तो तरिकाले पढाएको छौ त्यस्तै तरिकाले जे कुरा जान्यौ सिक्यौ त्यही कुरा एक्सपोज गर्ने मिडिया मात्रै हो यो, अरू केही पनि होइन। त्यो भएर इक्जामलाई चाहिँ प्रायोरिटी दिने गर है। कहाँनिर गर्नुलाई ल आइको है। आईमा के भनेको छ भनेदेखि रेडियस अफ the moon दिएको, यो त्यो जुपिटर के दिएको छ मलाई, त्यही भएर मैले रेडियस लेखेँ यहाँनिर गिभनमा। म क्वेसनै कपी गरेर लैजान्छु है फर्स्टमा। The mass of the Jupiter is this and radius is this भनेको छ हो। मास अफ the Jupiter दिएको छ, रेडियस अफ the Jupiter दिएको छ। रेडियसलाई क्यापिटल आर लेट गरिरहेको छौँ हामी, त्यही भएर क्यापिटल आरै लेट गर्ने। Equal to 6.5 into 10 to the power कति हो कि क्लियरै देखिनँ मैले, त्यसरी 10 to the power 7 meter रहेछ, 10 to the power 7 meter. अनि त्यसै गरी मास पनि दिएको छ मलाई, मास अफ जुपिटर दिएको छ। मास अफ जुपिटरलाई क्यापिटल एम भन, which is equal to दिएको छ, which is equal to दिएको छ, यसले दिएको राख्छु है म, 2 into 10 to the power 27 रहेछ, 27 केजी दिएको छ है। 2 into 10 to the power 27 kg, अलिक सानो भयो। ल एकजनाले चेक गर्यो। ल ल ल म छिटै इन गरिदिन्छु, किन छिटो इन गरिदिने। ल मास दिएको छ मलाई, रेडियस दिएको छ हो, अनि त्यसै गरी weight of the mass of the object पनि दिएको छ। मास अफ the अब्जेक्टलाई स्मल एम भन, इक्वल टु 70 केजी दिएको छ मलाई है। अनि अब वेट सोधेको वेट हो नि त, यसले वेटलाई डब्लु भन इक्वल टु, अनि हामीलाई थाहा छ नि, हामीलाई के थाहा छ यहाँनिर तल होला कि वेट भने के रहेछ, एमजी रहेछ हो। वेट भने एमजी रहेछ, अनि एम त मसँग छ, चाहियो कि जी हो। मलाई के चाहियो, मास दिएको छ, जी चाहियो, एक्सेलेरेसन ड्यु टु ग्राभिटी चाहियो। एक्सेलेरेसन ड्यु टु ग्राभिटीको फर्मुला लगाउन गइरहेको छु म, कहाँनिर लेखेको छु, यो फर्मुला लगाइदिएँ है मैले एकछिन। फर्स्टमा के चाहियो रे, जी चाहियो हो। जी चाहियो भने यहाँनिर जी ड्यास गराएको छ, जी ड्यास होइन, G equal to GM by R square हो, किनभने मैले are let गरेको छु, जी लेट गरेर भए डी हुन्थ्यो। यहाँनिर तिमीले सबै भ्यालुहरू राखेर जीको भ्यालु राख, एमको, यो जीको भ्यालु चाहिँ याद हुनुपर्छ, मैले एकजनालाई सोधिहालेँ है त। कसलाई सोधौँ, कसलाई सोधौँ, सुदिगे, ए सुदिगे, एक घन्टापछि रिप्लाई बोलिहाल त।
हजुर सर।
जीको भ्यालु कति हुन्छ भन् त,
जीको भ्यालु
क्यापिटल जीको What is the value of capital G?
Sir 2 minute.
कहाँ 2 मिनट हो?
सर
हेर्न गयो मलाई थाहा भइसक्यो होला, आउँदैन। ल जीको भ्यालु यस्तो गर्नु भएन है, जीको भ्यालु जान्नुपर्छ 6.67 into 10 -11 newton meter square per kg square.
हेर्न गएको।
ल जीको भ्यालु राखेर ए यो क्यापिटल जीको भ्यालु राखेर स्मल जीको भ्यालु निकाल्न सकिहाल्छ तिमीहरूले। स्मल जीको जति आयो मलाई थाहा छैन, क्यालकुलेट आफै गर है। अनि अब डब्लुको वेट निकाल्न सकिहाल्छ। वेट इक्वल टु त एमजी हुन्छ, यहाँ तलको फर्मुला कपी गरेर राखिदिन्छु म हो। Weight W equal to MG लगाउँछौँ। जी भर्खर कहाँदेखि यहाँनिरदेखि निकालिसक्यौँ हामीले, मास हामीलाई दिएकै छ। र केही समस्या छ अब G equal to GM by R square लगाएर हामीले स्मल जीको भ्यालु निकाल्छौँ। जसको लागि दिएको पनि है, अर्थको लागि दियो जेको लागि दियोस्, हामीले जी त्यसरी इजी तरिकाले निकाल्न सक्छौँ। कुरो बुझ्यो है? कसैलाई केही प्रब्लम छ?
छैन।
छैन। सर, यस्तै क्वेसन आउँछ हो? हजुर सर। सर, यस्तै सजिलो क्वेसन आउँछ हो?
आउँछ, त्यस्तो अप्ठ्यारो क्वेसन आउँदैन। अप्ठ्यारो क्वेसन सोधेर तिमीहरूले इक्जाममा अहिले गर्न पनि त टाइम भ्याउनु पऱ्यो नि त, टाइमलाई पनि हेर्नु पऱ्यो नि।
सर, यस्तै आउँछ। यस्तै आउँछ।
यस्तै भन्दा एक क्वेसन त आउँदैन केटी, धेरै क्वेसनहरू छ, मैले गराएको सबै क्वेसनहरू हेर।
यही दिए नि हुन्थ्यो नि।
हुन्थ्यो नि, यही दियो नि हुन त, तर दिने बेला अर्कै दिइसकेँ मैले।
फेरि काटेर यही दिनु नि त।
होइन, मैले सबमिट गरिसकेँ नि त, नत्र यही दिनु। तिमीले भनिहाल्यौ, नत्र यही दिन्थेँ मैले, तर सबमिट गरिसकेँ त।
फेरि सबै गरेर क्वेसन मिले छैन भन्नु नि त, अनि फेरि यही दिनु सकिहाल्यो।
त्यस्तो झुट बोल्नु हुँदैन, गर न, सबै यस्तै टाइपको क्वेसनहरू छ, त्यस्तो अप्ठ्यारो क्वेसनहरू छैन है। यसमा भएकै क्वेसन सजिलो छ, तिमीहरू अलि अप्ठ्यारो क्वेसन भनेको यसमा कम्प्रेस गर्ने खालको क्वेसन थियो नि एउटा, लास्टतिर भएको जस्तो लाग्यो मलाई। मुनवाला रेडियसमा मुनि चाहिँ हो यो वाला क्वेसन छ नि, न्यु अर्थ, यो क्वेसन नम्बर जेको हेर्दै हेर्दै हुन्थ्यो अनि अप्ठ्यारो क्वेसन यो पो सुन्नु पर्थ्यो नि त मलाई बरु। The mass of the earth is यति and the radius of the moon is this है। के भनेको छ यसले भनेदेखि सुरुमा अर्थको मास यति छ अरे, जहिले पनि यति नै भइरहन्छ, अनि रेडियस अफ the moon यति छ अरे, अर्थलाई कम्प्रेस गरेर मुनको जस्तो रेडियस बनाउँदाखेरि त्यति बेलामा स्मल जीको भ्यालु कति हुन्छ निकाल भन्छ। त्यो अलि अप्ठ्यारो क्वेसन हो, तर गर्न एकदम सजिलो नै छ, केही पनि छैन। हेर है, मास दिएको छ हामीलाई, रेडियस अफ the moon भनेपछि रेडियस अफ the earth पनि त्यही त हो नि, यत्रै बनाउनु त हो अर्थलाई। हामीले न्यू अर्थको रेडियस कति हुन्छ यति नै हुन्छ। अनि acceleration due to gravity calculate गर्नु पऱ्यो अरे, acceleration due to gravity calculate गर्न सकिहालिन्छ नि यही फर्मुलामा राखेर। यसमा के छ, जी पनि थाहा छ तिमीलाई, एम पनि थाहा छ, क्यापिटल एमको भ्यालु पनि थाहा छ, अनि त्यसपछि आर भनेको मुनको रेडियस जति हो त्यति नै बनाउने हो नि त अर्थको रेडियसलाई त है। अर्थको रेडियसलाई मुनको रेडियससँग इक्वल बनाउने हो भन्नुको मिनिङ के हो, आरको भ्यालु हामीले सिधै मुनको रेडियस राख्न पाउँछौँ, अनि त्यसरी गर्न सकिन्छ। मैले सब क्वेसनहरू गराइसकेको छु तिमीहरूलाई, नगराएको क्वेसनै छैन केही। यो वाला क्वेसन पनि गराएको रहेछु, सानो ह्यान्डराइटिङमा रहेछ अर्को। त्यसै गरी सबै क्वेसनहरू हेर है, प्र्याक्टिस गर, न्युमेरिकलहरू टाइम धेरै छ। यो दुईवटा फर्मुला अप्लाई गरेर न्युमेरिकल सल्भ गर्ने आउँछ, अनि अर्को तिनवटा फर्मुलामा डब्लु इक्वल टु के हो, एमजी हो, अरू केही पनि छैन। W equal to MG formula apply गरेर न्युमेरिकलहरू सल्भ गर्न यो तिनवटा फर्मुला एकदमै इम्पोर्टेन्ट कुरा हो फर्मुला है।
Says family because
अनि त्यसै गरी नेक्स्ट एउटा न्युमेरिकल छ, यसमा न्युमेरिकल छैन कि क्या हो, सायद यो बुकमा छैन, अरू अरू बुकमा प्लस यसको पनि अर्कोमा र इक्जाममा सोधिरहेको न्युमेरिकल छ एउटा। त्यो भनेको कस्तो भनेदेखि अर्थको सर्फेसमा 100 केजी मास कसैले लिफ्ट गर्न सक्छ भने त्यही मान्छेले मुनमा गयो भने कति लिफ्ट गर्न सक्छ भन्छ। अथवा अर्थको सर्फेसमा कुनै एउटा मास लिफ्टर छ अरे, मास लिफ्टरले 100 केजीको मासलाई लिफ्ट गर्न सक्छ भने त्यो मास लिफ्टरले मुनमा गए पछाडि कति मास लिफ्ट गर्न सक्छ भन्छ। क्वेसन त्यस्तो टाइपको हुन्छ है। क्वेसनमा के भनेको हुन्छ भनेदेखि मास एट अर्थ, अर्थमा त्यसले के गर्छ अरे भनेदेखि अर्थमा भएको मासलाई स्मल एम भने मैले इक्वल टु 100 केजीको मास लिफ्ट गर्न सक्छ अरे। अनि मुनमा लिफ्टेड एट अर्थ भनौँ न, मुनमा अहिले लिफ्ट गर्ने क्यापिटल एम भने मैले सजिलो होस् भनेर इक्वल टु वाइ। यस्तो क्वेसन सोधिरहेको हुन्छ है। यस्तो क्वेसन सोधिरहेको बेलामा यस्तो हुन्छ, कस्तो भनेदेखि अर्थको सर्फेसमा जति वेट लिफ्ट गर्न सक्छ है, त्यो वेट लिफ्टरले जति वेट लिफ्ट गर्न सक्छ त्यति नै वेट कहाँ लिफ्ट गर्ने हो, मुनमा लिफ्ट गर्ने हो। त्यो सर्टकटमा गरिदिन्छु है मैले। Weight lifted at moon equal to, यो भनेको मुनको लागि capital M small G dash भनिदिन्छु है मैले यसलाई, इक्वल टु ए क्यापिटल एमको मुनको लागि है equal to small M times G। अनि यहाँदेखि तिमीले क्यापिटल एमको भ्यालु निकाल्न सक्छौ है। क्यापिटल एम इक्वल टु के हुने रहेछ, MG divided by G dash हुन्छ, MG divide by G dash. अब यसको भ्यालु कसरी राख्ने, जी भनेको थाहा छ तिमीलाई 9.8, जी ड्यास भनेको 1.67। मुनमा acceleration due to gravity 1.67 हुन्छ है। मुनमा एक्सेलेरेसन ड्यु टु ग्राभिटी कति हुन्छ रहेछ, 1.67 हुन्छ। अर्थमा 9.8 अथवा 10 जति राख्न मन लाग्यो राखे हुन्छ, यदि क्वेसनले दिएको छैन भने। तर यसमा क्वेसनले दिएको हुन्छ यति टाइम्सले बढी हुन्छ, 6 टाइम्सले अथवा 1/6 टाइम्सले त्यस्तै यस्तै भनिरहेको हुन्छ है। त्यो क्वेसनमा जसरी भने हुन्छ त्यही अनुसार राखिदियो, त्यो समस्या हुँदैन। कुरा बुझ्यौ? यो न्युमेरिकल पनि इम्पोर्टेन्ट छ है, यो फाइनल इक्जामको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ यो न्युमेरिकल, धेरैचोटि सोधिरहेको हुन्छ। कसैले गर्यो यो न्युमेरिकल सल्भ गरेर निकाल्यो answer? 100 times 9.8 equal to this divided by 1.67, 586 आएको छ मेरो है। तिमीले यदि जीको भ्यालु 10 राख्यो भने पछाडि फेरि 590 आउँछ होला। जीको भ्यालु 10 राख्यो भने 1000 हुन्छ, डिभाइड 1.6 भनेको 1.6 मात्रै होइन नि त, डिभाइड बाई 1.67 हो। राख्यो भने 598 आउँछ, 599 भनौँ, त्यो भनेको लगभग लगभग 600 आउँछ। एक्युरेसी गर्दा 600 आउँछ।
सर, एकचोटि फेरि जीको भ्यालु भनिदिनु न।
जति राखेर गर्दा नि हुन्छ, 9.8 राखेर गरे नि भयो, 10 राखेर गरे नि भयो, यदि क्वेसनमा गिभन छैन भने।
दुइटैमै हाल्दा हुन्छ एउटै?
कहाँ दुइटैमा एउटै हुन्छ, जीको भ्यालु त 1.67 होला क्या जी ड्यास त मुनको लागि त
त्यसो भने मुनको आफ्नै भ्यालु हाल्ने?
हो, मुनको आफ्नै भ्यालु राख्ने, अर्थको लागि अर्थको आफ्नै भ्यालु राख्ने।